चापागाई मान्छे होइन, उसको मन छैन। कुनै एउटा केटी मान्छेले म तपाईँको बिग फ्यान हो, एकचोटि भेट्न चाहूँ, प्लिज तपाईँ मलाई कल गरिदिनुहोस्, बोलिदिनुहोस्, अनि बोल्यो उसले, के गलत गर्यो त? अनि यी कुरा काट्ने र यी कुरा लाउने केटीहरू जुन जति पनि सुजन चापागाईलाई नराम्रो भनेर भिडियो बनाइरहेछन्, यिनीहरूले माइतीघर मण्डलामा दिनदिनै बिचरा न्यायको लागि भिख मागिरहेका केटीहरू तिनीहरूको लागि आवाज उठाए कि हजारजना केटीले भिडियो बनाइछन्, हजारजनालाई म्यासेज गर्न भ्यायो होला सुजन चापागाईले।
उनीहरूको बारेमा आवाज उठाउनु पर्दैन? सुजन चापागाईले त कतिसँग बनायो होला नि, नबनायो होला नि आजसम्म।
कतिसम्म खेतो खन्न थाल्यो भने एउटा केटीले 4 वर्ष अगाडि अरे सुजन चापागाईले मलाई मेसेज गरेको थिए अरे, अपशब्द बोलेको थिए अरे, उहाँको म बिग फ्यान थिएँ अरे। 4 वर्ष अगाडि त सुजन चापागाई तपाईँ हामी नाम चिन्दैन थियौँ ल, चिन्नुहुन्थ्यो तपाईँले सुजन चापागाई नाम?
पक्कै पनि कसैले चिन्दैन थियो यति बेला, कसैले पनि चिन्दैन थियो।
4 वर्ष अगाडि सुन्नुभएको थियो? अनि कसरी उहाँ 4 वर्ष अगाडि सुजन चापागाईको ठुलै फ्यान हुनुभयो त? अनि गफ लाउनु पनि तरिका हुन्छ नि सर, यस्तो हो क्या, सुन्नु न, ओरिजिनल माया गर्ने होइन, भरोसा गर्ने र आफूले कति धेरै माया गर्ने मान्छे यस्तो कहिले पनि गर्दैनन्।
पूर्व प्रेमिका थिइन् किन?
आफूले माया गर्ने मान्छेलाई त बचाउन खोज्छ, अगाडि बढाउन खोज्छ। सुजन चापागाई चर्चित भयो, खुट्टा तानेर तल ल्याउन खोज्यो, सुजन चापागाई झनै अगाडि बढ्छन्।
खुट्टा तान्नेहरू तान्दै गर।
एउटा केटा एउटा केटीसँग बोल्नु कौन सा ठुलो कुरा होइन। नेपालकी नारीलाई बलात्कार गर्ने, दुबई बम्बईमा बेच्ने, नेपालका नारीको अस्तित्वको लागि हिंसा गर्ने, नेपालका नारीलाई दबाएर राख्ने, नेपालको कुनै पनि नारीलाई चाहे श्रीमान होस् चाहे अरू कुनै होस् शोषण गर्न पाइँदैन। यी शोषण गर्नेलाई कारबाही गरौँ। नेपालकी नारीलाई म तिम्रो बिग फ्यान हो, म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर भनेर कसैसँग च्याटिङ गरेका कुरा यी ठुलो कुरा होइनन्। एउटा गायकले एउटा केटीसँग बोल्यो रे, त्यसलाई गायकलाई खेदो खनेर गायकलाई आज डिप्रेसन लिँदासम्म लिइसकेका छन्। अनि यो राम्रो कुरा हो, यो राम्रो।
सुजन चापागाईलाई चारैतर्फबाट आक्रमण भइसकेपछि उनी यति बेला
अनि ल भन्नु न, अब सुजन चापागाईको आमा, दिदी, बहिनी, दाई, भाइ, साथीभाइले त सुजन चापागाई त गलत प्रवृत्तिको रहेछ भन्दै आज यिनीहरूले खेदो खनेर गलत साबित गर्न खोजेर होइन साराले चौतर्फी सुजन चापागाईलाई गरिरहेछन् नि त आज।
गलत साबित गरिसके यति बेला।
अनि एउटा मान्छे भएपछि म्यासेज गर्दैन, केटी मान्छेले हाई हेलो गर्दा म जो पनि बोल्छ नि, एउटा राम्री केटीले म तपाईँको फ्यान हो हजुर, एकचोटि बोलिदिनु पऱ्यो, भेटौँ डुलौँ हजुर, चिया कफी खाउँ। अनि सुजन चापागाईले के नराम्रो कुरा गरे? सुजन चापागाईले चरित्र हत्या गरे? सुजन चापागाईले बलात्कार गर्न खोजे? सुजन चापागाईले कपडा च्यातिदिए? सुजन चापागाईले काहीँ केही गरे? च्याटमा भेटौँ डुलौँ भन्यो होला नि, दुई चार शब्द भनौँ न, अपशब्द, त्यो अपशब्द पनि भन्न मिल्दैन नि। एउटा केटी मान्छेले एउटा केटा मान्छेलाई मन पराएर नजिकिन्छन् भने त्यो नराम्रो कुरै होइन नि, त्यो सबैमा हुने कुरा, प्रकृतिले दिएको एउटा कुरा हो नि त। आफू सही रे अनि अरूलाई गलत देखाएर अरूलाई डोमिनेट गर्ने हाम्रो नेपाली समाज छ कि पहिला आफू सही हौ न, आफू राम्रो हौ न। यहाँ हेर्नु त, ल उहाँले के भन्नुभएको छ भने उहाँको भोइस हेर्नु न,
के भनेको छ?
नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले।
ए
इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन।
ल हेर्नु,
अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या। हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक
अब जे देखाउँछु त्यही थाहा हुन्छ अरे, जे देखाउँछु त्यही थाहा हुन्छ। ठुलो बडो हो भन्दैमा लुरुक्क परेर किन बोल्नु, किन फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु, के फलो गर्नु? बिग फ्यान हो भन्दैमा त के सुनाउ न त, बिग फ्यान भइगयो त। एउटा कलाकार एउटा सेलिब्रिटीलाई सम्मान गर्न आउँदैन? नारी भन्दैमा यहाँ जे पायो त्यही बोल्नु मिल्छ?
त्यो मान्छेको
हामी केटाहरूको आफ्नो इज्जत छैन, हाम्रो परिवार फ्यामिली आफन्तहरू छैनन्। यो सुजन चापागाईलाई दाग लाउन यतिकै मिल्दैन नि त। जो केटा भन्दैमा म्यासेज पठायो भन्दैमा बोल्यो भन्दैमा दाग लाउन मिल्छ?
भेरी फेमस है। अनि इन्स्टाग्राममा फलो आयो क्या, अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्क टाइम त मलाई थाहा छैन।
ए ल हेर्नु
अनि फलो आयो, फलो
अझ 1-1.5 वर्ष अगाडिको कुरा हो।
अगाडिको कुरा, पछि उहाँले भन्नुहुन्छ कि मलाई होइन अरे अरूलाई रे।
आयो अनि अभियसली राइट फलो आयो, त्यहाँ हाई के छ त, त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो, त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या, ठिक छ, अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, ओके this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या।
ए डर लाग्यो अरे, अब भन्नु न, डर लाग्ने मान्छेले किन बोल्नु?
अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अब मलाई पनि भनेर भन्यो क्या। I was so shocked क्या, लाइक।
ल हेर्नु ल, अब मान्छेलाई यहाँ पेल्न पायो भने सुन्नुहोस् है, उहाँलाई पनि पठायो अरे, अर्कोलाई पनि पठायो अरे, नेपालमा केटी जति पनि छन् सबैलाई पठायो अरे क्या। अब आफै बुझ्नु न, नेपालमा भएकी सब केटीलाई सुजन चापागाई न गीत बनाउने रहेछन् न लेख्ने रहेछन्। सुजन चापागाईको कामै के भने केटीलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउने, म्यासेज गर्ने र नराम्रो शब्द बोल्ने भन्ने कुरा उहाँले आरोप लाउनु भएको छ नि। ल उहाँ भिडियो बनाउने दिदीबहिनीहरू तपाईँहरू सही होइन, सुजन चापागाई गलत रे, अनि तपाईँहरू सही भने अर्का चिनिया परपुरुषको म्यासेज किन बोले, म्यासेजमा किन कुरा गरे? तपाईँहरू आफूलाई सही साबित गर्ने अनि अर्कोलाई चाहिँ गलत, अनि आफू चाहिँ बोल्ने अनि अर्काले बोलेको चाहिँ गलत, अनि आफू चाहिँ च्याटिङ गर्ने, अनि अर्काले च्याटिङ गरेको चाहिँ गलत। बाबा माने
यिनीहरूको महानतालाई पनि मान्नै पर्ने भयो।
मैले। अनि नेपालका युवाहरूलाई तिमीहरूले खेदो खन्ने, नेपालका युवालाई गलत देखाउने, एउटा केटाले केटी च्याटिङ गर्ने बित्तिकै तिमीहरूले खेदो खनिहाल्ने, तिमीहरूले यो गलत रहेछ खराब रहेछ भनिहाल्ने, यो हुँदैन।
त्यति मात्र होइन, अहिले सुजन
च्याटिङ गरे सबैले बिहा गर्नुपर्छ होइन, तिमी राम्री भन्ने बित्तिकै बिहा गर्नुपर्छ, तिमी मलाई मन पर्यो भन्ने बित्तिकै गर्लफ्रेन्डै बनाएर बुढी बनाउनुपर्छ। असल राम्रो सुस्वाभिमान सुशालीन स्वभाव भएको इज्जतदार केटीहरूले नचिनेको मान्छेसँग बोल्दै बोल्दैनन्, नचिनेको मान्छेसँग साथी बन्दैनन्, साथी बनिहाल्यो भने म्यासेजै हेर्दैनन्, म्यासेज हेरे पनि बोल्दै बोल्दैनन्। सुजन चापागाईजी तपाईँ केही नआतिनुहोस् होइन, यस्ता च्याटिङ जसका तपाईँका पनि हुन्छन्, हाम्रा हुन्छन्, अरूका हुन्छन्। 10जनासँग बोल्ने होइन, लास्टमा लाएर तिमी नै मेरो बेबी हो अरे, तिमी नै मेरो सर्वहारा हो अरे। 10जनासँग पैसा मागेका हुन्छन्, 5000 हालिदेऊ न, 2000 हालिदेऊ न, 500 रुपियाँ हालिदेऊ न, त्यही ठुला कुरा हाल्छन्, त्यही म सही छु रे।
त्यस्तो भन्छन् केटीहरूले। दर्शकबिन, पछिल्लो समय निकै चर्चामा आएका गायक सुजन चापागाईको यति बेला एउटा युवतीसँग गरिएको च्याट यति बेला सार्वजनिक भएका छन्। ती आए लगत्तै एकपछि अर्को युवती सोसल मिडियामा आफ्नो भनाइ राख्दै आइरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमाझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सम्पूर्ण मिडियामा।
अब सर्वप्रथम मैले अघि पनि भनिहालेँ, जो पछिल्लो समय निकै चर्चामा आएका गायक सुजन चापागाई, उनको यति बेला गोप्य च्याट बाहिर आएको छ। उनले युवतीलाई भेटौँ, चिया खाउँ, कफी खाउँ होइन, अन्य यताउता रोमान्सका कुराहरू गरिएका छन्। यसरी सोसल मिडियामा आइसके पछाडि उनीमाथि प्रश्नहरू उठेको छ। एउटा चेलीबेटीमाथि यसरी चर्चामा आएका व्यक्तिले पनि यतिसम्म हरकत देखाउँदा रहेछन् भन्ने खालका टिका टिप्पणी भइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेछ यो विषयमा, के लागिरहेछ?
अब यस्तो त्यो चर्चा के हो भने काम नपाए पत्रकार र त्यो काम नपाए दिदीबहिनीहरू छन् नि, तिनीहरूले काम नपाएर चर्चामा ल्याए हुन्। जसको पनि यहाँ प्राइभेसी त हुन्छ नि, यहाँ नआएर हो क्या, प्राइभेसी त जसको पनि छ नि। जसले पनि आफ्ना पूर्व एक्सहरू छन्, गर्लफ्रेन्डहरू छन्, माया लाग्ने मान्छेहरू होलान्, दिदी बहिनी होलान्, प्राइभेसी कुरा त जसका पनि हुन्छ नि। अनि बाहिर ल्याइदिने प्राइभेसी कुरा भने नेपालमा कसकी बुढी कोसँग पहिला गई, को कहाँसँग भाग्यो, को कहाँ गयो, कसले कोसँग बोल्यो, त्यस्ता कुरा ठुलो कुरा होइनन् के।
होइन, एउटा चर्चामा आएको सोसल मिडिया सोसल फिगर भइसके पछाडि त आउँछ नि।
त्यस्ता कुरा बाहिर विदेशतिर त्यो कुरालाई ठुलो कुरै मानिँदैन के। कोहीले कोसँग बोल्यो, कसले कहाँ भेट्न गयो, को कुन कुरा होटेलमा गयो, यी ठुलो कुरा होइनन् के।
एउटा कलाकार जस्तो व्यक्तिले सामान्य युवतीसँग यसरी बोल्न मिल्छ?
यात्रिका कलाकारको मनै हुँदैन, कलाकारको मायै हुँदैन, कलाकारको मुटुै हुँदैन,
मन छ भन्दैमा त्यो जहाँ पाए त्यहीँ गर्ने चिज हो, जोसँग पाए त्यहीसँग गर्ने कुरा हो यो।
कलाकारको मनै होइन, कलाकारले बोल्नै हुँदैन, कलाकारले बोल्नै हुँदैन, ऊ मान्छे होइन भने, ऊ पशु जनावर हो त मान्छेको माया हुन्छ भने उनीहरूको हुँदैन भने। अनि अरू अरू दिदीबहिनीहरूले धेरैलाई हामीलाई बोल्यो, हामीलाई म्यासेज गरेको थियो भने अगाडि कहाँ थियो तिनीहरू? जब कुरा आउँछ त्यतिखेरै सबैले चारैतिरबाट खेद्नु त भएन नि। एउटा नेपालको राम्रो चलेको सिङ्गर
उसो भए सुजन चापागाईलाई यति बेला चारैतिरबाट आक्रमण भयो, तपाईँको भन्न खोजे यो?
हो, राम्रो चल्यो, अगाडि बढ्यो, अहिले फिल्ममा एकदम दामी दामी करोड क्लबमा गएका गीतहरू बबाल, मै हो उहाँको फ्यान, राम्रा गीतहरू बनाउने राम्रो गायकलाई खुट्टा तानेर जसरी पल्सालाई तान्न खोजिएको थियो, अहिले उनका फिल्म चलेका छन्। सन्दीप लामिछानेलाई तान्न खोजिएको थियो, बलेलाई तान्न खोजिएको थियो। यो कुरा त्यही मात्रै हो, यतिमा सीमित हुन्छ होइन। यो को केटीले को केटाले कोसँग बोल्यो रे, बाहिर ल्याएर यस्तो बोल्यो रे, नेपालमा यो ठुलो कुरा हो क्या, बाहिर यसलाई ठुलो कुरा मान्दैन। कसले कोसँग प्राइभेसी कुरा गर्न पायो नि त, यहाँ त बाहिर नआएर हो, बाहिर आउनुपर्छ भने यहाँ जसका पनि देशका प्रधानमन्त्री मन्त्रीदेखि लिएर होइन गृहमन्त्रीदेखि लिएर तपाईँ हामी सबैले बोलेको छ क्या, यो भएको कुरा होइन। जो पनि बोल्छ नि त, आफ्ना मायालुसँग बोलिन्छ, पूर्व याकसँग बोलिन्छ, साथीसँग बोलिन्छ, भाइसँग बोलिन्छ, बोलिँदैन। यो ठुलो कुरा हो के कन्ट्रोभर्सी ल्याउने, विवाद ल्याउने। यो सुजन चापागाई बनेको खराब रहेछ अरे, उनका गाएका गीतहरू, उनले नेपाली गीत सङ्गीतलाई दिएको योगदानहरू, उनले गरेका सहयोगहरू हामी बिर्सिने
उसो भए सुजन चापागाईमाथि यति बेला चौतर्फी रूपमा आक्रमण भयो, तर यी जति पनि यी च्याटहरू यति बेला बाहिर आएका छन् यी चाहिँ झुट हुन्, तपाईँले यही भन्न खोज्नु भयो?
एकदमै। ए मैले भने त सत्य हुन्, चाहे सत्य होलान् चाहे झुट होलान्, त्यो त सुजन चापागाई र बोल्ने उहाँको दिदीबहिनी उहाँलाई थाहा होला। तर जहिले अहिले सुजन चापागाईको लागि जुन दिदीबहिनीहरूले कुरा काटिरहेछन् नि, हामीलाई पनि म्यासेज पठाउने, दुनियाँ केटीलाई म्यासेज पठाउँदै बोल्ने,
यङ यङ केटीहरूलाई हेर्थे उनीहरूले सुजनले।
यो यङ केटीहरूलाई हेर्ने जुन भन्ने कुरा छ नि, अनि यङ केटीहरूको आँखा फुटेका थिए। सुजन चापागाईले गलत म्यासेज गर्दो रहेछ, यसलाई ब्लक हानिदिनुपर्छ भन्नु सक्दैनन्। लुरुक्क परेर म्यासेज गर्ने, लुरुक्क परेर बोल्ने बेला अनि पछि आएर यस्तो भयो भन्ने यो नेपाली प्रवृत्ति यो हटाउँ के। यिनी लुरुक्क सुन्नु न, सुजन चापागाईले मलाई पनि म्यासेज गरेको थियो, मलाई पनि बोलेको थियो भन्ने यी दिदीबहिनीहरूलाई म भन्छु, तिमीहरूले कहिले निर्मला पन्तको आवाज उठायौ?
यो त एउटा फेसन जस्तो भयो नि त होइन पछिल्लो समय।
कहिले तिमीहरूले इनिसा विकको लागि आवाज उठायौ? कहिले दुबई र बम्बईमा बेचिन लागेका हाम्रा दिनदिनै बोर्डरमा बेचिएकी दिदीबहिनीको लागि कहिले आवाज उठायौ तिमीहरूले? कामै नपाएर कहिले च्याटिङ गर्यो, कसले कहाँ गर्यो, को होटेलमा गयो, को गायकले कहाँ लभ गर्यो। गायक मान्छे होइन, उसको मन हुँदैन, उसले बोल्दैन। ल गायक खराब भयो अरे, तिमीहरूलाई एकचोटि हाइहाले मेसेज पठायो अरे यो खराब रहेछ, होइन, म यसको फ्यान थिएँ, यो खराब रहेछ भनेर ब्लक गरिदिनु न, सकेको त। लुरुक्क परेर किन टाँसिएर मेसेज गर्छौ त? अनि
उसो भए ती युवतीहरूको गलत छ।
एत्तेरिका मैले भने त सुजन चापागाईले ल केटी मान्छेलाई बोल्यो, राम्री लाग्यो बोल्यो, राम्री लाग्यो कोहीसँग हालो हाई हेलो गर्दैमा गलत कुरा हो त्यो त। तपाईँ बोल्दै गयो, म पनि बोल्दै जाने हो नि त। तपाईँ मलाई ब्लक हानिदिनु न, कहाँबाट बोल्छ नि? सुशालीन स्वभाव कि असल चरित्र भएकी नारीले परिस्थितिलाई कहिले हेर्दैनन्, यो कुरा ढुक्क हुनुहोस्।
पक्कै पनि।
दुनियाँसँग च्याटिङ गरेर हाई हेलो, खाना खायौ, बेबी कहाँ छौ, तिमी कहाँ छौ, के गर, 2-4 हजार हालिदेऊ, पैसा माग्ने केटीहरू ठुला कुरा नगर्दा हुन्छ।
अहिले पछिल्लो समय जो सुजन चापागाईसँग जोडिएकी युवती थिइन् उनी आफैले चाहिँ, तर यी हामीले सरस्वती हेर्ने हो भने यी जसरी च्याटहरू बाहिर आएका छन् उनी आफैले नहालेर कुनै थर्ड पर्सनबाट यसरी बाहिर आएका कुराहरू पनि आइरहेका छन् होइन।
हो, उनले त्यही भनेका छन्।
तर सुजन चापागाईले पनि आफ्नो सामाजिक सञ्जालमा राखिसकेका छन् आफ्नो भनाइ।
हजुर,
ती व्यक्तिसँग नजिकको हाम्रो केही साथीत्व थियो, बोलियो होला, तर यो कहाँबाट कसरी यो अहिले यसरी यी च्याटहरू बाहिर आइरहेका छन् मलाई पनि थाहा छैन भनेर उनले भनिरहेका छन् क्या।
अब यस्तो हो क्या, मैले भने बाहिर कसैको च्याटिङ ल्याउन चाह्यो भने यहाँ कोही पनि बस्दैनन्, नआएर पो कोही बोल्दैनन्, बोल्छन् नि त, कोही लुकी बोल्छन्, कोही खुल्ला बोल्छन्, कोही खुलेआम बोल्छन्। तर एउटा कुरा कसैको प्राइभेसी कुरालाई बाहिरै ल्याएर कसैलाई बदनामै गर्न खोजाउने, सुजन चापागाईलाई बदनाम गराउनु पर्ने कारण के त? कारण के? ऊ एउटा केटा हो, केटी राम्रै लागि बोल्यो, ल ल कुनै केटीले उसलाई फ्यान हो भनेर बोली, सुजन चापागाईले नराम्रो शब्द बोल्यो, ब्लक गरिदेऊ न, सकिएको त।
उसो भए तपाईँले भन्न खोज्नु भएको सफलताको शिखरमा पुग्न खोजेका सुजन चापागाईमाथि यति बेला त्यो सफलतालाई असफल बनाउनका लागि यी रणनीति खेलिँदैछन्।
मैले भने त सुजन चापागाईका गीतहरू सबले सुन्छन्, एउटा केटो चर्चामा आयो, फिल्ममा अहिले उनका गीत चलेका छन्, राम्रो भएको छ भनेर रिस मानेको कुरा हो। अनि अर्को कुरा नेपालका चेली दिदीबहिनीहरू म त भन्छु पहिला लुरुक्क नपर, पहिला तिमीहरू सुशालीन स्वभाव हो र तिमीहरू आफूले आफैलाई सही मान्छौ र आफूले आफूलाई सौभाग्यशाली सुशालीन स्वभावकी नारी मान्छौ भने अर्का पुरुषसँग किन बोल्छौ? चाहे त्यो कलाकारै होस्, सेलिब्रिटी होस्, चाहे प्रधानमन्त्री होस्, किन बोल्छौ? बोल्छौ किन? सही असल र सही चरित्र भएको केटीले न कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ न कसैको एक्सेप्ट गर्छ क्या। अनि आफू सही मान्ने, आफू बोल्ने, आफू 24 घन्टा च्याटिङ गर्ने, कहाँ छौ भन्ने, के छ सन्चै हुनुहुन्छ, म तपाईँको बिग फ्यान एकचोटि भेट्नु पऱ्यो भनेर गल्याम्म अँगालो हालेर रुने होइन।
तर यो के छ?
अनि आफू चाहिँ सही, अनि अर्को एउटा केटाले राम्री केटी मानेर बोल्दैमा त्यो गलत। एउटा केटाले राम्री केटी मान्नु पर्दैन, आँखा छ भने हेर्नु परेन, राम्री लाग्नु परेन,
पर्यो कि आँखामा कालो पट्टी बाँध्नु पर्यो?
राम्री लाग्नु गलत हो। कुनै एउटा केटी मान्छेले राम्रो मानेर बोल्नु नराम्रो कुरा हो त।
होइन, पक्कै पनि होइन।
उसले नराम्रो शब्द बोल्यो अरे, नराम्रो शब्द बोल्ने बित्तिकै बोला खान न, सकियो त। हामीलाई पनि कुनै केटीहरूले मेसेज गरिरहेको हुन्छन्, फलो गरिरहेको हुन्छ, हामी बोल्न नचाहनेहरूसँग त हामी बोल्दैनौँ त, ब्लक गरिहाल्छौँ नि, फलो ब्याकै दिन्नौँ, फ्रेन्ड रिक्वेस्ट एक्सेप्टै गर्दैनौँ,
तर छोरा मान्छे त्यसरी सोसियल मिडियामा मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर केटीहरूले गरे भनेर त आउँदैनन् पक्कै पनि।
ओ आउँदैनन् नि त। हो यो भएको कुरा के हो भने पहिला लुरुक्क पर्ने, म तपाईँको बिग फ्यान अरे चपेक्क अँगालो हालेर टाँसिने, अँगालो हालेर रुने, चौतर्फी नाटक गर्ने, बिग फ्यान आफ्नो तरिकाबाट हुन्छ नि। जस्तो कि हामी पनि कसैको बिग फ्यान छौँ त होइन, नेपालको चर्चित नायिकाहरूको बिग फ्यान छौँ त, नायिका भन्दैमा चपेक्क अँगालो हालेर हामीले बिग फ्यान हो भन्दैमा हुन्छ त?
पक्कै पनि हुँदैन।
सबैको आफ्नो आफ्नो चरित्रको कुरा अरूलाई नगरौँ क्या, पहिला आफूबाट गरौँ क्या।
उसो भए सुजन चापागाईमाथि पनि सेम यही भइरहेको छ। पहिला चाहिँ बिग फ्यान भन्दै अँगालो हाल्न जाने होइन?
मैले भने त सुन्नु न, ओ म तपाईँको एउटा केटीले भनेको छन् नि, एउटा केटीले यहाँ भनेका छन्, म त सुन्नु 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 यहाँ मैले तपाईँलाई देखाउँछु होइन, आफू सही हुने, आफू सही रे, अनि अरूलाई गलत देखाएर अरूलाई डोमिनेट गर्ने हाम्रो नेपाली समाज छ कि।
के भनेको छन् खै सुनाइदिनुहोस् त के छ? पक्कै पनि।
पहिला आफू सही हौ न, आफू राम्रो हौ न। यहाँ हेर्नु त, ल उहाँले के भन्नुभएको छ भने उहाँको भोइस हेर्नु न,
के भनेको छ?
नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले।
ए
इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन।
ल हेर्नु,
अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या, हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक
अब जे देखाउँछु त्यही थाहा हुन्छ अरे, जे देखाउँछु त्यही थाहा हुन्छ। ठुलो बडो हो भन्दैमा लुरुक्क परेर किन बोल्नु, किन फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु, कि फलो गर्नु? बिग फ्यान हो भन्दैमा त के सुनाउन त, बिग फ्यान भइगयो त, टाँसिनै पर्छ, बोल्नै पर्छ। अनि उहाँले के छ भने उहाँ आफू चाहिँ आफूलाई मेसेज आएर छैन गरे, भ्युजको लागि यसरी पठाउँदा रहेछन् गरे, यसरी गर्दो रहेछ अरे त्यो मान्छे गरे। एउटा कलाकार एउटा सेलिब्रिटीलाई सम्मान गर्न आउँदैन? नारी भन्दैमा यहाँ जे पायो त्यही बोल्न मिल्छ?
कि त्यो मान्छेको
उसो भए
हामी केटाहरूको आफ्नो इज्जत छैन, हाम्रो परिवार फ्यामिली आफन्तहरू छैनन्। यो सुजन चापागाईलाई दाग लगाउन यतिकै मिल्दैन नि त।
जो केटा भन्दैमा म्यासेज पठायो भन्दैमा बोल्यो भन्दैमा दाग लाउनु मिल्छ? त्यो चिया खाउँ कफी खाउँ गलत कुरा हो। ल प्राइभेसी कुरा गऱ्यो होला नि, म तिमीलाई माया गर्छु यस्तो उस्तो भेटौँ भन्यो भने एउटा केटा हो एउटा केटीलाई मन परायो भेटौँ भन्यो त, नबोल्नु न, नभेट्नु न, ब्लक हानिदिनु न, सकियो त। अनि अर्काको चरित्रमाथि यहाँ हेर्नु त ल, यसरी
यो सामाजिक सञ्जालमा यो रहिलो गर्नु काम छैन।
रियल लाइफमा एन्ड अल भनेर होइन।
यसरी सुन्नु न,
अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्क टाइम त मलाई थाहा छैन।
ए ल हेर्नु
अनि फलो आयो, फलो
अझ 1-1.5 वर्ष अगाडिको कुरा हो।
अगाडिको कुरा, पछि उहाँले भन्नुहुन्छ कि मलाई होइन अरे अरूलाई रे।
आयो अनि अभियसली राइट तँलाई दिएन हाई ठिक छ, त अब त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या, ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, ओके this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या।
ए डर लाग्यो अरे, अब भन्नु न, डर लाग्ने मान्छेले किन बोल्नु?
अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अब मलाई पनि भनेर भन्यो क्या, I was so shocked क्या लाइक।
ल हेर्नु ल, अब मान्छेलाई यहाँ पेल्न पायो भने सुन्नुहोस् है, उहाँलाई पनि पठायो अरे, अर्कोलाई पनि पठायो अरे, नेपालमा केटी जति पनि छन् सबैलाई पठायो अरे क्या। अब आफै बुझ्नु न, नेपालमा भएकी सब केटीलाई सुजन चापागाई न गीत बनाउने रहेछन् न लेख्ने रहेछन्। सुजन चापागाईको कामै के भने केटीलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउने, म्यासेज गर्ने र नराम्रो शब्द बोल्ने भन्ने कुरा उहाँले आरोप लाउनु भएको छ नि।
बरु यस्तालाई चाहिँ कारवाही हुनुपर्थ्यो क्या, झन् उल्टो चाहिँ हुनुपर्ने यस्तालाई हो।
ओ म सुन्नु न, मैले भने त यिनी बोल्ने मान्छेहरूले कहिले नेपालको निर्मला पन्तको लागि आवाज उठाए देख्नु भएको छ?
पक्कै पनि छैन,
कहिले इनिसा विकको लागि आवाज उठाउनु भएको देख्नु भएको छ?
पक्कै पनि छैन।
हामीले बार बार यिनीहरूको आवाज उठाउँछौँ। हामीले बोर्डरमा दिनदिनै हाम्रा बेचिएकी नेपालका चोर र दलालीहरूले काम गर्ने र जग्गा जब दिने पैसा दिने लोभमा नेपालका कैयौँ हाम्रा नारीहरू बेचिन्छन्, तिनीहरूका लागि यी बोल्ने नारीहरू आवाज उठाउँदैनन्। मलाई नि पठाएको थियो अरे भ्युजको जबमा, मलाई पनि यस्तो भनेको थियो अरे, कहिले होइन अरे, अनि साथीलाई पनि पठाएको थियो अरे, अनि कसैको चरित्र हत्या गर्न पाउँछ? कलाकार अरे चर्चित मान्छे हो अरे, उहाँको काम रे। फ्रेन्डको पठायो हाई हेलो गर्दैमा चरित्रहीन भन्न मिल्छ?
अहिले त पछिल्लो समय सुजन चापागाईको यो न्युजहरू अथवा यी च्याटहरू बाहिर आइसके पछाडि एउटा युवती मात्र होइन क्या, अरू अरू युवतीले पनि अरू अरू युवाको बारेमा यस्तै गरेर यी च्याटहरू बाहिर ल्याउने, यो फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भनेको थियो भनेर अहिले बोल्न थालिसकेका छन् क्या।
हजुर तरिका मैले भने त कलाकार भयो सेलिब्रिटी भयो भन्दैमा सुशालीन स्वभाव भयो कि इज्जत भयो कि बाउकी छोरीले पराई परिस्थितिसँग बोल्दै बोल्दैनन् के?
यी काम नपाएका हुन् कि के हुन् खास?
तपाईँ यो बुझ्नु न, बोल्छन् त सही असल केटीले पराईसँग बोल्दै बोल्दैनन्, फ्रेन्ड रिक्वेस्टै एक्सेप्ट गर्दैनन्, हाई हेलो गर्ने बित्तिकै म्यासेजै पढ्दैनन्, सिनै गर्दैनन्।
पक्कै पनि बोल्दैन।
आफै बुझ्नु न ल। अनि म्यासेज सिन गर्ने, हाई हेलो म तपाईँको बिग फ्यान भने रोइलो गर्ने, च्यापक्क अँगालो हालेर टाँसिने होइन।
तर यहाँ त
अनि बिग फ्यान हो कलाकार हो सेलिब्रेटी हो भन्दैमा बोल्यो भन्दैमा जे मन लाग्यो त्यतिखेर बोल्ने होइन। तपाईँलाई एकैछिन 5 मिनट भए पनि भेटौँ म तपाईँको ठुलै फ्यान हो भन्ने, अनि कलाकारको मन हुँदैन।
ओके, तपाईँले भन्दा त अहिले फेसबुकमा
कस्तो कुरा गर्नुहुन्छ? भगवान पनि पैसा र परिस्थिति देख्यो भने तिन नेत्र खुल्छन् अरे क्या उनीहरूका, आँखा फुट्याए पनि आँखा देख्छ अरे क्या। अनि सुजन चापागाई कलाकार हामी मान्छे होइन, कुनै एउटा केटी मान्छे होस् चाहे केटा मान्छे होस्, हाई हेलो म तपाईँको बिग फ्यान हो भन्दैमा बोल्छ, बोलिहाल्छ नि।
ओके, तपाईँले भन्दा त अहिले फेसबुकमा, इन्स्टाग्राममा होइन, सोसियल मिडियामा हेर्ने हो भने यति बेला त सुजन चापागाईलाई दोषी साबित गरिसकेका छन् क्या।
के को दोषी साबित गर्नु? कसरी दोषी हुनु? कुनै एउटा
तपाईँले देख्नुभयो होला।
केटी मान्छे केटासँग बोल्छ, भेटौँ कफी खाउँ डुलौँ भन्छ, दुई चार शब्द उसले भेटौँ यताउता गरौँ, प्राइभेसी कुरा सुन्नु न, प्राइभेसी कुरा गऱ्यो होला, एउटा केटी मान्छे लुटुक्क पर्छ भने मन पऱ्यो पट्टी होला भन्दैमा कसैले भन्न पनि पाइयो त।
अपशब्द।
बाहिर यो कुरालाई ठुलो कुरा मान्दैनन् के, बाहिर गर्लफ्रेन्ड हुनु, भेट्नु, डुल्नु, माया गर्नु, एकअर्कालाई बुझ्नु ठुलो कुरा मान्दैनन् के।
पक्कै पनि।
नेपालमा कहिले यो गरे गरे म्यासेज गरे, सुजन चापागाई मान्छे होइन, उसको मन छैन। कुनै एउटा केटी मान्छेले म तपाईँको बिग फ्यान हो, एकछिन भेट्न चाहूँ प्लिज तपाईँ मलाई कल गरिदिनुहोस्, बोलिदिनुहोस्, अनि बोल्यो उसले, के गलत गर्यो त अनि?
यहाँ त एउटा जनावरमा त मन हो हुन्छ एकअर्कामा,
तपाईँ बोल्नु। ए हो जनावर पशु पक्षी चरा चुरुङ्गी अझ धन्न हामी मान्छे हौँ क्या, पछाको हो भइहाल्छ।
अलिकति चेतनशील प्राणी हौ र पो।
तर एउटा केटा मान्छे एउटा केटी मान्छेमा बोल्दा बिग्रियो, बलात्कार गरेर नारी बेचे, खोइ मन्त्रीका छोराले बलात्कार गरेर केस रफादफा गरे, खोइ यी कुरा काट्ने र यी कुरा लाउने केटीहरू जुन जति पनि सुजन चापागाईलाई नराम्रो भनेर भिडियो बनाइरहेछन्, यिनीहरूले माइतीघर मण्डलामा दिनदिनै बिचरा न्यायको लागि भिख मागिरहेका केटीहरू तिनीहरूको लागि आवाज उठाए कि होइन?
उनीहरूको बारेमा आवाज उठाउनु पर्दैन?
बिचरा गृहमन्त्री शुद्ध पुग्यो भने यिनीहरू पुग्नु पर्थ्यो त त्यहाँ।
पक्कै पनि,
नेपालमा हामीलाई अन्याय भयो भनेर वर्षौँदेखि रोएर बसिरहेछन्, तिनीहरूका आवाज उठाउँदैनन्।
पक्कै पनि।
वर्षौँदेखि हामीलाई अन्याय भयो, सरकार हामीलाई न्याय दियो भनेर नारीहरूका लागि आवाज दबाइरहेछन्। मन्त्रीका छोराले खुलेआम बलात्कार गर्दै अहिलेसम्म ती नारीहरूका रफादफा बनाइरहेछन्, आवाज उठाउनु खोइ। एउटा गायकले एउटा केटीसँग बोल्यो रे, त्यसलाई गायकलाई खेदो खनेर गायकलाई आज डिप्रेसन लिँदासम्म लिइसकेका छन्। अनि यो राम्रो कुरा हो?
सुजन चापागाईलाई चारैतर्फबाट आक्रमण भइसकेपछि उनी यति बेला
यो राम्रो? अनि ल भन्नु न, अब सुजन चापागाईको आमा, दिदी, बहिनी, दाई भाइ, साथीभाइले त सुजन चापागाई त गलत प्रवृत्तिको रहेछ भन्दै आज यिनीहरूले खेदो खनेर गलत साबित गर्न खोजेर होइन साराले चौतर्फी सुजन चापागाईलाई गरिरहेछन् नि त आज।
गलत साबित गरिसके यति बेला।
अनि एउटा मान्छे भएपछि म्यासेज गर्दैन, केटी मान्छेले हाई हेलो गर्दा म जो पनि बोल्छ नि, एउटा राम्री केटीले म तपाईँको फ्यान हो हजुर, एकचोटि बोलिदिनु पऱ्यो, भेटौँ डुलौँ हजुर, चिया कफी खाउँ। अनि सुजन चापागाईले के नराम्रो कुरा गरे? सुजन चापागाईले चरित्र हत्या गरे? सुजन चापागाईले बलात्कार गर्न खोजे? सुजन चापागाईले कपडा च्यातिदिए? सुजन चापागाईले काहीँ केही गरे? च्याटमा भेटौँ डुलौँ भन्यो होला नि, दुई चार शब्द भनौँ न, अपशब्द, त्यो अपशब्द पनि भन्न मिल्दैन नि। एउटा केटी मान्छेले एउटा केटा मान्छेलाई मन पराएर नजिकिन्छन् भने त्यो नराम्रो कुरै होइन नि, त्यो सबैमा हुने कुरा, प्रकृतिले दिएको एउटा कुरा हो नि त। यहाँ नारीलाई बलात्कार गरेर दिनदिनै नारीले हक र अधिकारका लागि माइती मण्डलमा रोका रहेछन्, चरित्र हत्या गरे, हाम्रो बलात्कार गरे, जबरजस्ती गर्न खोजे, दिनदिनै बौडरमा नारीलाई बेचेर मलाई बेच्न खोजे, दुबई र बम्बईमा दलालले लिएर छोडे, दुबई र बम्बईमा मैले पीडित भएँ, दुबई र बम्बईमा मलाई बेचेर होइन यहाँका दलालीहरूले मलाई त्यहाँ पुरै त्यो साहुहरूले मलाई त्यो पुरा मार्नसम्म होइन बलात्कारसम्म खोजे भन्नेहरू आज एकजना जेल छन्, कोही छैनन्। अनि एकजना व्यक्तिले एउटा केटीसँग च्याटिङ गर्छ र अब नजिकिन्छन् र बोल्छन्, अनि त्यसैलाई सारा केटीहरूले मलाई पनि म्यासेज गरेको थियो भने त्यो हजारजना केटीले भिडियो बनाइछन्, हजारजनालाई म्यासेज गर्न भ्यायो होला सुजन चापागाईले।
आक्रमण गर्छन्, चारैतर्फबाट आक्रमण गर्छन्। सुजन चापागाईले त कतिसँग बनायो होला नि, नबनायो होला नि आजसम्म।
कतिसम्म खेतो खन्न थाल्यो भने 1-1.5 वर्ष अगाडि सुजन चापागाई भर्खरै त चल्नु भयो नि त होइन, उहाँका गीत त लगभग भर्खरै बजारमा तहल्का हाने हो नि त।
पक्कै पनि।
3 वर्ष अगाडि एउटा केटीले 4 वर्ष अगाडि अरे सुजन चापागाईले मलाई मेसेज गरेको थियो अरे, अपशब्द बोलेको थिएँ अरे, उहाँको म बिग फ्यान थिएँ अरे। 4 वर्ष अगाडि त सुजन चापागाई तपाईँ हामी नाम चिन्दैन थियौँ ल, चिन्नुहुन्थ्यो तपाईँले सुजन चापागाई नाम?
पक्कै पनि कसैले चिन्दैन थियो यति बेला, कसैले पनि चिन्दैन थियो।
4 वर्ष अगाडि सुन्नुभएको थियो? अनि कसरी उहाँ 4 वर्ष अगाडि सुजन चापागाईको ठुलै फ्यान हुनुभयो त? अनि गफ लाउनु पनि तरिका हुन्छ नि सर, यस्तो हो क्या, सुन्नु न, ओरिजिनल माया गर्ने होइन, भरोसा गर्ने र आफूले कति धेरै माया गर्ने मान्छे यस्तो कहिले पनि गर्दैनन्।
पूर्व प्रेमिका थिइन् किन?
आफूले माया गर्ने मान्छेलाई त बचाउन खोज्छ, अगाडि बढाउन खोज्छ, गल्ती ढाकछोप गर्न खोज्छ होइन। माया गर्ने मान्छे नबिग्रियोस्, माया गर्ने मान्छे सधैँ अगाडि बढोस् भन्ने हुन्छ नि। यो यिनीहरू के हुन् भने सुजन चापागाई चल्यो, यसलाई कसरी खेदो गर्नुपर्छ भनेर। ल सुजन चापा तपाईँहरू ल सही, ल उहाँ भिडियो बनाउने दिदीबहिनीहरू तपाईँहरू सही होइन, सुजन चापागाई गलत रे, अनि तपाईँहरू सही भने अर्का चिनिया परपुरुषको म्यासेज किन बोले, म्यासेजमा किन कुरा गरे? तपाईँहरू आफूलाई सही साबित गर्ने अनि अर्कोलाई चाहिँ गलत, अनि आफू चाहिँ बोल्ने अनि अर्काले बोले चाहिँ गलत, अनि आफू चाहिँ च्याटिङ गर्ने अनि अर्काले च्याटिङ गरे चाहिँ गलत। बाबा बाबा माने मैले।
यिनीहरूको महानतालाई पनि मान्नै पर्ने भयो।
अनि नेपालका युवाहरूलाई तिमीहरूले खेदो खन्ने, नेपालका युवालाई गलत देखाउने, एउटा केटाले केटी च्याटिङ गर्ने बित्तिकै तिमीहरूले खेदो खनिहाल्ने, तिमीहरूले यो गलत रहेछ खराब रहेछ भनिहाल्ने, यो हुँदैन।
त्यति मात्र होइन, अहिले सुजन ओके, तपाईँले भन्दा सुजन चापागाईको केस हेर्ने हो भने त अब जुनसुकै युवा पुरुषहरूले कुनै युवतीको अथवा फ्रेन्डको आयो एक्सेप्ट नगर्नुपर्ने अवस्था आयो, मेसेज आयो हाई हेलो नगर्नुपर्ने अवस्था आयो नि, यहाँ देखियो नि त्यो।
हजुर अब यस्तो हो क्या, सुन्नु न, नेपालका कैयौँ नारीहरू सही छन् क्या, यो कुरा काट्ने, अर्का बारेमा बढी बोल्ने, अर्का बारेमा जान्ने पल्टिने, अर्कालाई बढी क्रिटिसाइज गरेर होच्याउने।
अब आँखामा कालो पट्टी बाँधेर चुप लागेर बस्नुपर्ने अवस्था आयो क्या युवाहरूले।
हामी आफू सही हुन, हामी आफू खुसी बनाउन, आफ्नो लागि जिउन, अरूले कसरी जिरहेको छ त्यति चासो नदिउ न।
पक्कै पनि।
सुजन चापागाईले कोसँग मेरो अब अरे मेरो साथीहरूसँग बोलेको थियो अरे, मेरो साथीहरूसँग पनि यस्तै मेसेज गरेको थियो अरे, अब त्यो साथीहरूसँग पनि रिसर्च गर्न गइहालिछन्। अब भने चाहिँ बुझ्नु त, एउटा मान्छे तपाईँले भन्नुभयो कि मेसेज आयो, मेसेजमा बोल्ने सबै नराम्रै केटी हुन्छन्, मेसेज बोल्ने सबै केटी साथीहरू नराम्रै हुन्छन्, मेसेज बोल्ने सबै नराम्रा हुन्छन्, हुँदैनन् नि त।
पक्कै पनि हुँदैन।
सबै राम्रा फ्यान हुन्छन्, राम्रा मान्छे हुन्छन्, असल हुन्छन्, अनि सबैलाई गलत बनाइदिने।
उसो भए सुजन चापागाईमाथि यति बेला चौतर्फी आक्रमण भयो, यसको बदला सुजन चापागाईले एकै गरेर लिनुपर्छ होइन, कानुनी प्रक्रिया अनुसार।
मैले भने त सुन्नु न, पल शाहलाई भयो केही भयो, हामीले भनेको यो त्यतिखेर सन्दीप लामिछानेलाई भयो केही भयो, चौका र छक्का हानेर देशलाई चिनाएकै छन्, पल शाहले ब्लकबस्टर फिल्म दिएकै छन्, बले भएकै हुन्, हामीले भनेकै हौँ होइन। लगायत हाम्रा थुप्रै नेपालका युवाहरू छन् त, पावर र पैसा नभएका, पहुँच नभएका नेपालका युवालाई पेलेर डिप्रेसनसम्म लिने होइन। बिचरा नेपालकै दिदीबहिनीहरूलाई पनि नेपालका युवाहरूले युज गरेर केटीहरूलाई शोषण गरेर उनीहरूलाई डिप्रेसनमा लिने पनि गरेका छन्। तर जो यो चतुराई गरेर एउटा व्यक्ति चिनियो, एउटा व्यक्ति पपुलर भयो, यो व्यक्तिलाई कसरी गिराउनुपर्छ भनेर लागेर चौतर्फी आलोचना गरेर अलिकति चिनिएको व्यक्तिलाई डाउन गर्ने यो पहिलाको चलन छ, अब यो गर्न पाइँदैन।
ओके, तपाईँले यो भन्दा जसरी यो सुजन चापागाईको केस भयो, यो लगत्तै अहिले पछिल्लो समय अहिलेका गृहमन्त्री सुदन गुरुङसँग जोडेर यति बेला अर्की युवतीको पनि निकै फोटो सामाजिक सञ्जालमा भाइरल भएको देखिएको छ।
हजुर हजुर,
उनको त्यो युवतीका अथवा ती फोटाहरूमा आएका यी साँच्ची हुन्, यथार्थ हुन् अथवा झुट हुन्, के हुन्, त्यो वास्तविकता आउने नै छ एक दिन। तर त्यहाँ भनिएको छ पूर्व प्रेमिका भनेर भनिएको छ, होइन?
अब यस्तो भनिएको, अब यस्तो छ क्या, यहाँ त के छ भने नेपालमा जो अगाडि बढ्यो, जसले राम्रो काम गर्यो, जसले राम्रा गीत दियो, जसले देशको लागि चौका र छक्का हान्यो, जसले देशको लागि केही योगदान गर्यो, तिनीहरूको हातमा हत्कडी लगाइन्छ। उनीहरूलाई झुटो मुद्दा लाएर, झुटा आश्वासन दिएर, झुटा व्यक्तिलाई लगाएर प्रयोग गरिन्छ। जो हेर्नु न तपाईँका अर्थमन्त्री हेर्नुहोस्, उनीहरूलाई हत्कडी छ? नर्मल सामान्य व्यक्तिलाई हत्कडी लाग्छ। ठुला बडा व्यक्ति, पावरफुल व्यक्ति, नेताका छोराले यहाँ जे गरे पनि सही, त्यो यो सरकारले पनि गर्नु भएन, पहिलाको सरकारले त गरेकै थियो। म त भन्छु भने के हो भने यहाँ के छ भने चाहिँ गृहमन्त्रीलाई बदनाम गर्न खोज्ने, अर्कालाई बदनाम गर्न खोज्ने, भिडियो बनाउने, ए दिदीबहिनीहरू तपाईँहरू सुन्नु क्या, तपाईँहरूको पूर्व माया जोसँग पनि हुन्छ, त्यो माया भयो भन्दैमा बिहा हुनुपर्छ भन्ने छ र? कसैको कुरा मिलेन होला, कसैको मन मिलेन होला, कसैको आर्थिक मिलेन होला, कसैको व्यवहार मिलेन होला, कसैको बोली मिलेन होला, घरबाट त छुट्छ नि। त्यो लपरेका सबैसँग बिहा हुन्छ भने
पक्कै पनि। यो सबैसँग हुने भए त यहाँ कतिलाई यहाँ
अनि च्याटिङ गरे सबैले बिहा गर्नुपर्छ होइन? तिमी राम्री भन्ने बित्तिकै बिहा गर्नुपर्छ, तिमी मलाई मन पऱ्यो भन्ने बित्तिकै गर्लफ्रेन्डै बनाएर बुढी बनाउनुपर्छ। कस्तो बुद्धि हो भने, कस्तो सोच हो भने।
उसो भए यति बेला सुजन चापागाई र हाम्रा गृहमन्त्री, तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि त्यही भइरहेको छ, यही केस दोहोरिरहेको छ।
यो केही होइन क्या, यो केही होइन भाइ, बिउजाउने काम हो। यी दुई चार दिदीबहिनीले जति पनि बोलेको छन् यिनीहरूले सोचेर बोल्नुहोस्। असल राम्रो सुस्वाभिमान सुशालीन स्वभाव भएको इज्जतदार केटीहरूले नचिनेको मान्छेसँग बोल्दै बोल्दैनन्, नचिनेको मान्छेसँग साथी बन्दैनन्, साथी बनिहाल्यो भने म्यासेजै हेर्दैनन्, म्यासेज हेरे पनि बोल्दै बोल्दैनन् होइन। जो छन् लुरुक्क पढ्ने, हाई हेलो नमस्ते हजुर तपाईँको बिग फ्यान, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, चिया कफी खाउँ भन्ने, लुरुक्क लागेर माया लाग्यो हजुर भन्ने। अब केटा मान्छे हो, बगिहालिन्छ, बोलिहालिन्छ, हाम्रो पनि मन हो होइन। अब भयो कि नै भन्नु न, भगवान्ले त पर पैसा र केटी भनेपछि मक्क पर्थ्यो, हामी त मान्छे हो होइन। एउटा केटी राम्री केटीले माया गर्छु तिमीलाई, ए बिग फ्यान एकछिन भेटौँ, मन त पग्लिहाल्छ नि जसको पनि।
पक्कै पनि।
यहाँ काण्ड नआएर हो या जो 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 भनेका र भिडियो बनाएका छन् तिनले पनि बोले होलान् होइन, तिनीहरूका पनि पूर्व ह्याक्सहरू होलान्, तिनका पनि पूर्व प्रेमिकाहरू होलान्, पूर्व प्रेमिका पूर्व मन परेकी कुरा नमिलेको कैयौँ केटी जसकी पनि हुन्छन्। ल यो भएकै कुरा, यसलाई ठुलो कुरा गरिरहनु, यसलाई न्युज बनाउन, कसैलाई बदनाम गराउने काम यो गलत हो, यो रोक्नुहोस्।
अब अन्तिममा छ, अन्तिममा सुजन चापागाईलाई के मेसेज छ?
सुजन चापागाईजी तपाईँ केही नआतिनुहोस् होइन। यस्ता च्याटिङ जसका तपाईँका पनि हुन्छन्, हाम्रा हुन्छन्, अरूका हुन्छन्। देशका प्रधानमन्त्री तपाईँ बोल्नुहुन्न, मेरो कुरा छोड्ने, तपाईँ बोल्नुहुन्न,
छैन, तपाईँको पनि छ होइन यस्ता च्याटिङ? होइन, म त बोल्दिनँ।
तपाईँ बोल्नुहुन्न।
कोसँग कोसँग?
तपाईँका केटी साथी होलान्, साली होलान्, कोही गर्लफ्रेन्ड होलान्, कोही पूर्व एक्स होलान्, पूर्व पढेकी साथीहरू होलान्, कोही मन पराउँछु भन्ने होलान्, बोल्नुहुन्न। मोबाइल चेक गरौँ त, एका मोबाइल चेक गरौँ त, एका चेक गरौँ।
होइन, मेरो त गर्दा हुन्छ त।
यहाँ ल्याउनु मोबाइल, यहाँ ल्याउनु, ल ल्याउनु, अहिले भन्छु म, यहाँ ल्याउनु, यहाँ ल्याउनु।
ल लिनुहोस्, ल चेक गर्नुहोस्।
तपाईँको दिन मान्नुभयो हो, कुरा बुझ्नु।
तपाईँको चेक गरौँ अब।
हामी त बोल्छौँ, हामी त साथी हुन्छ, भाइ हुन्छ, पूर्व पढेका केटी साथीहरू छन्, पूर्व याक्सेहरू छन्, पूर्व मन पराउँछु भन्नेहरू छन्, कहिले उनले मन पराए, कहिले हामीले मन परायौँ, भएको कुरा गर्छु क्या म त।
ए, तपाईँ बोल्नुहुन्छ? तपाईँ त
सुन्नु न, म त भएको कुरा गर्छु। कुनै बेला हामीले मन परायो होला, कुनैले हामीलाई मन पराएन होलान्, मन पराएन होलान्, हामीले कहिले मन परायो होला, कहिले उनले हामीलाई मन पराएन होलान्, हुँदैनन्।
तर विवाहित मान्छेले त त्यस्तो भन्नुहुन्न।
कस्तो कुरा हुनुहुन्छ? विवाहितका पूर्व साथीहरू हुँदैनन्, अविवाहित विवाहित भन्ने कुरा हुन्छ। साथी भाइ बोलिन्छ, कुरा गरिन्छ, नराम्रो व्यवहार, नराम्रो बानी, नराम्रो शैली पो बोल्नु भएन, कुरा गरिँदैन।
तर सुजन चापागाई जस्तो चाहिँ बन्नु भएन।
सुजन चापागाईले गलत के गरे भन्नु न, ल मलाई यो भन्नु न, के देख्यौ?
देख्नु भएन? युवतीलाई भेटौँ, चिया कफी खाउँ, किसमिस गरौँ।
के चिया कफी खानु गलत हो? किसमिस आफ्नो पूर्व माया गर्ने मान्छेसँग किसमिस गर्नु गलत हो? गलत हो। नेपालका नारी बलात्कार गरे, नेपालका नारीलाई जिउँदै गाडे, तिन तिन चार चारजनाले बलात्कार गरेर मारे, तिनीहरूका लागि बोल्न सक्दैनन्, तिनीहरूको लागि आवाज उठाउन सक्दैनन्। एउटा केटा एउटा केटीसँग मन पऱ्यो भनेपछि भेटिङ जाँदैनन्, डेटिङ जाँदैनन्, बोल्दैनन्।
त्यो त दुइटाको मनको कुरा बाहिर ल्याउन आवश्यकता छैन क्या। तपाईँले सर्वसर्वहारा मानेर कसैलाई पुज्नुहुन्छ र मन पराउनुहुन्छ भने कसैले चाहेर पनि त्यो भेटाउन सक्दैन क्या। यहाँ त काण्ड फन्डा गरेर फसाउन खोजेर तपाईँ फस्नु होला।
पक्कै पनि।
कुनै केटी मान्छेले तपाईँलाई मनदेखि माया गरेर भेट्न चाहन्छ भने त्यो कसैले पनि पत्ता लगाउन सक्दैनन्। ल, बिहे गरेकी कसकी बुढीले पनि मन पराएर अरूसँग लाग्न चाह्यो भने बुढाले थाहा पाउँदैन। अनि यहाँ त फसाउन खोजेर जालजेल गरे पो थाहा हुन्छ। नत्र कसैले कसैलाई सच्चा माया गर्ने मान्छेले, माया गरेर बोल्ने मान्छेहरूले, अनि बोल्ने मान्छे बोल्दैमा बिग्रिन्छ भने तपाईँ कस्तो कुन जमानामा हुनुहुन्छ क्या, तपाईँ कस्तो सोचमा हुनुहुन्छ भने सुशालीन स्वभावकी सीता को छ नि भन्नु त ल।
तर यहाँ त अहिले तर यहाँ पछिल्लो समय त देखियो त यहाँ।
कोही सही छन् सुशालीन स्वभाव सली आफ्नै बुढासँग बोल्ने, आफ्नै बोयफ्रेन्डसँग बोल्ने, एकजनासँग मात्रै बोल्ने, मुना मदनको जोडी जस्तो जोडी होलान्, तर उनीहरूले अरू कसैको म्यासेज पनि हेर्दैनन्, कोहीसँग बोल्दा पनि बोल्दैनन्, फ्रेन्ड रिक्वेस्ट पठाएको पनि पठाउँदैनन्, एसएफ पनि गर्दैनन् के होइन। तिनीहरूलाई केही भन्ने, तिनीहरूलाई सम्मान गर्नु परेन। 10जनासँग बोल्ने होइन, लास्टमा लाएर तिमी नै मेरो बेबी हो अरे, तिमी नै मेरो सर्वहारा हो अरे। 10जनासँग पैसा मागेका हुन्छन्, 5000 हालिदेऊ न, 2000 हालिदेऊ न, 500 रुपियाँ हालिदेऊ न, त्यही ठुला कुरा हाल्छन्, त्यही म सही छु रे, गलत छु, सही छु रे, सही केटीहरू सही छु भन्नु पर्छ।
त्यस्तो भन्छन् केटीहरूले? ए केटीहरूले त्यस्तो भन्छन्?
तपाईँ बुझ्नु न,
केटा मान्छेले भन्छन् कि भन्दैनन् त्यस्तो?
अस्ति भएन केटी मान्छेले मलाई बोल्यो ब्ल्याकमेल गरेर पैसा खायो भनेर धेरै काण्ड आएको देख्नुहुन्न। अनि एकजनाको बुढा अमेरिका पठायो, अर्कैसँग लाग्यो देख्नु भएन, बुढालाई यहाँ टँ बनायो देख्नु भएन। अस्ति एकजना केटीले ल पऱ्यो ल पऱ्यो, लास्ट केटाले विदेशबाट 4 लाख खाएर भागी एउटा केटी देख्नु भएन। अस्ति एउटा केटाले प्रमाण ल्याएर मेरो एउटा केटीसँग ल पऱ्यो पऱ्यो, लास्टमा 2 लाख खाएर केटी अहिले फरार भएर अर्कैसँग ल परिरहेको छ भनेर देख्नु भएन। त्यो देख्नुहुन्न भने सुजन चापागाईले सिर्फ म्यासेज गरेर भेटौँ डुलौँ भनेर केही मायाका कुरा गरेको मात्रै देख्नुहुन्छ
तर यहाँ दर्शकहरूले देखे, हामीले होइन।
होइन। सुजन चापागाई चर्चित भयो, खुट्टा ताने तल ल्याउन खोज्यो, सुजन चापागाई झनै अगाडि बढ्छन्।
खुट्टा तान्नेहरू तान्दै गर।
एउटा केटा एउटा केटीसँग बोल्नु कौन सा ठुलो कुरा होइन। नेपालकी नारीलाई बलात्कार गर्ने, दुबई बम्बईमा बेच्ने, नेपालका नारीको अस्तित्वको लागि हिंसा गर्ने, नेपालका नारीलाई दबाएर राख्ने, नेपालको कुनै पनि नारीलाई चाहे श्रीमान हो चाहे अरू कुनै हो शोषण गर्न पाइँदैन। यी शोषण गर्नेलाई कारबाही गरौँ। नेपालकी नारीलाई म तिम्रो बिग फ्यान हो, म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर भनेर कसैसँग च्याटिङ गरेका कुरा यी ठुलो कुरा होइनन्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।